हेलो वेब 24 च्यानललाई माया गरेर अहिलेसम्म हेरिदिनु हुने अनि हामीलाई सहयोग पुर्याइदिनु हुने हाम्रा जति पनि दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूलाई आजको कार्यक्रममा हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। आज पनि अर्ग्यानिक गफको यो 79औं एपिसोड लिएर म उपस्थित भइसकेको छु र आजको एपिसोडमा यहाँहरू सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूलाई पुनः हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र आज हामी गोरुबथानको एउटा धरोहर यहाँको क्षेत्रीय पुस्तकालय जो मालबस्तीमा अवस्थित छ, 1957मा स्थापना गरिएको यस क्षेत्रीय पुस्तकालय अहिले सबैको नजरबाट ओझेल बन्दै गइरहेको छ। हेरौँ आजको यस एपिसोडमा गोरुबथानको क्षेत्रीय पुस्तकालयको वर्तमान अवस्था र यसको इतिहासलाई। गोरुबथानको मालबस्तीमा अवस्थित गोरुबथान क्षेत्रीय पुस्तकालय सन् 1957मा स्थापना भएको थियो, जसलाई गोरुबथानको एउटा ऐतिहासिक धरोहरको रूपमा लिन सकिन्छ भने हाल यसको संरक्षण, सुधार र प्रवर्धनको धेरै आवश्यकता रहेको देखिन्छ। प्रारम्भमा यसलाई कम्युनिटी सेन्टर कम लाइब्रेरीको रूपमा स्थापना गरिएको थियो। त्यस समयमा यस केन्द्रमा रात्रि कक्षा सञ्चालन हुन्थ्यो, साथै नाचगान र मनोरञ्जन पनि यस केन्द्रमा हुने गर्दथ्यो, जसले गर्दा स्थानीय क्षेत्रका मानिसहरूलाई शिक्षासँगै मनोरञ्जनको सुविधा पनि प्रदान गरिन्थ्यो। उक्त कम्युनिटी सेन्टर कम लाइब्रेरीको पहिलो सुपरभाइजर मनबहादुर दाहाल थिए भने पहिलो लाइब्रेरियनको रूपमा थापा, पुरा नाम थाहा भएन, थिए। त्यसपछि टिभी छेत्री, स्वर्गीय एमके प्रधान, शरण शर्मा अनि 2019देखि हालसम्म रमेश छेत्री पुस्तकालय प्रमुख छन्। पुस्तकालयको प्रारम्भिक सञ्चालन डिस्ट्रिक्ट सोसियल एडुकेसन अफिस मार्फत गरिन्थ्यो भने 1988 पछि यसको सञ्चालन Mass Education Extension and Library Service Department मार्फत गरियो। यस पुस्तकालयको जमिन 3 एकड़ 74 डेसिमल रहेको लाइब्रेरियन रमेश छेत्रीबाट थाहा लागेको छ। यस्तै पुस्तकालयको जमिनमा नै मालबस्ती खेल मैदान निर्माण गरिएको छ, जुन गोरुबथानको प्रमुख सार्वजनिक खेल मैदान हो। यहाँ विभिन्न प्रकारका खेलकुद साथै मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरिँदै आइरहेको छ।
यो गोरुबथान क्षेत्रीय पुस्तकालय चाहिँ 1957 सालमा स्थापित भएको यहाँनिर भन्ने एउटा प्रमाण छ है। र यो जुन चाहिँ स्थापित भयो त्यति बेला पुस्तकालय मात्रै नभएर लाइब्रेरी कम कम्युनिटी सेन्टर थिएछ। यहाँनिर कम्युनिटी सेन्टर थियो र कम्युनिटी सेन्टरले तपाईँको गाउनु बजाउनु त्यो के के राति स्कुलहरू त्यो सबै सञ्चालन गर्थ्यो भन्ने एउटा प्रमाण छ हामीसँग, कागजपत्रमा छ। त्यो तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने आएर हेर्नु सक्नुहुनेछ। तपाईँको त्यति बेलै बनिएको है, 1957 सालमा स्थापित भएको यो काठको बिल्डिङ अहिलेसम्म त्यस्तोको त्यस्तै छ है। यो चाहिँ एउटा गोरुबथानको एउटा भनौँ न इतिहासै बोकेर बसेको बिल्डिङ हो। यो बिल्डिङ सँगसँगै तपाईँको पारिपट्टि क्वार्टर पनि थियो सायद, त्यो त अहिले छैन पनि है। हामीले सानो केटीकेटी हुँदा देखेको त्यहाँनिर एउटा क्वार्टर थियो, त्यो चाहिँ अहिले छैन। र यो चाहिँ जति बेला बनिएको 1957 सालमा बनिएको यस्तै ढाँचामा बनिएको चाहिँ पाँचवटा कालिम्पोङ जिल्लाभित्र पाँचवटा एरिया लाइब्रेरीहरू थियो। कालिम्पोङ जिल्लाभित्र पाँचवटा भन्नुपर्दाखेरि चाहिँ 1957 सालमै बनिएको होला सायद, तर इस्टाब्लिस चाहिँ 58, गोरुबथान चाहिँ 57 भनिन्छ र अरू चारवटा चाहिँ 58 भनिन्छ। त्यस्तै एउटा अलगडा, एउटा भयो निम्बुङ एरिया लाइब्रेरी, अर्को भयो सुखबिर खानी एरिया लाइब्रेरी र अर्को एउटा कागे एरिया लाइब्रेरी गरेर जम्मा चारवटा यो गोरुबथानसँग एउटा पाँचवटा। अघि तपाईँहरूले जुन चाहिँ भिडियोमा देख्नुभयो त्यो पुरानो लाइब्रेरी थियो र जुन चाहिँ यहाँ मेरो पछाडि देखिरहनु भएको छ यो नयाँ लाइब्रेरी है। नयाँ लाइब्रेरी बिल्डिङ, लाइब्रेरी त त्यही हो तर बिल्डिङ चाहिँ नयाँ है। र यो चाहिँ तपाईँको जिटिएबाट सायद बनेको होला 2014-15मा। यो बिल्डिङ बनिनु सक्ने बित्तिकै चाहिँ यहाँनिर गोरुबथान डिग्री कलेज जुन चाहिँ छ त्यो यहाँनिर पनि सञ्चालन भएको थियो। हामी त्यो पुरानोमै बस्यौँ र यहाँनिर एक वर्ष दुई वर्ष जति गोरुबथान डिग्री कलेज पनि सञ्चालन भएको थियो। र जुन चाहिँ हामीले अघि पुरानो बिल्डिङ देखायौँ है, त्यो चाहिँ हामी सञ्चालनमा छैन, हामी चलाउँदैनौँ अहिले, किनभने त्यो निकै पुरानो भइसक्यो र चलाउने अवस्थामा छैन। र अहिले हामीसँग चारवटा रुम छ।
यो नयाँ बिल्डिङमा चारवटा रुम छ। त्यसमा जुन चाहिँ यो भयो मेन अफिस रुम है, लाइब्रेरीको अफिस रुम। त्यो सँगसँगै यतापट्टि छ चिल्ड्रेन सेक्सन, सानो नानीहरू आएर पढ्ने जग्गा है, यतापट्टि छ। र यसमा अब सानो नानीहरूलाई लागि टेबलको सफिसियन्ट छैन, किनभने सानो नानीहरूलाई सानो टेबल हुनु पनि यो ठुलो मान्छेको टेबल राखेर भए पनि हामीले त्यो सञ्चालन गरिरहेको छौँ। त्यसरी नै यतापट्टि आउँदाखेरि यहाँनिर तपाईँको read your own book corner, जस्तै यहाँनिर चाहिँ अब तपाईँको लाइब्रेरीको किताब पढ्दा पढ्दा वाक्कै भएर तपाईँ आफ्नै किताब ल्याएर पनि यहाँ पढ्नु सक्नुहुनेछ। यहाँ बसेर तपाईँको आफ्नै किताब ल्याएर यहाँ बसेर पढ्नु सक्नुहुनेछ। तर जुन चाहिँ अवस्थाको चेयरहरू टेबलहरू छ त्यो चाहिँ हामीले सफिसियन्ट दिनु सकेको छैनौँ र यति भए पनि हामीले दिइराखेको छौँ। यहाँनिर यतापट्टि चाहिँ तपाईँको रिडिङ हल छ, यहाँ रिडिङ रुम, यहाँनिर नानीहरू आएर पढ्नु सक्छ, बस्नु सक्छ है, बसेर मजाले पढ्नु सक्छ। तर जुन अवस्था जुन चाहिँ त्यो यहाँनिर अब सफिसियन्ट फर्निचर हुनुपर्ने है। गोरुबथान क्षेत्रीय पुस्तकालय हो, गोरुबथानको एकदमै भनौँ न मुटु, सानो मुटु भए पनि यो गोरुबथानको मुटु नै मानौँ यसलाई। यहाँनिर विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ है, तपाईँहरूले आएर यहाँनिर दामी दामी नानीहरूलाई राम्रो फर्निचरमा बस्ने खालको एउटा माहौल बनाइदिनुहोस् भन्ने म चाहिँ हाम्रो जति पनि यहाँको बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध पनि गर्दछु। साथै यहाँ आएर तपाईँहरू बस्नुहोस्, पढ्नुहोस्, त्यो पनि म भन्नेछु। नानीहरू आज मोबाइल मात्रै हेऱ्यो भनेर भन्नुहुन्छ है, तर मोबाइल हेर्नुमा आमा बाबाको पनि अलिकति हात छ जस्तो लाग्छ। किनभने आमा बाबा आएर यो नानी यो किताब पढ त भनेर लाइब्रेरीमा ल्याइदिनु भयो भने त राम्रो हुने थियो। नानीहरूले एक घन्टा भए पनि लाइब्रेरी ल्याइदिनुहोस्, म आमा बाबाहरूलाई चाहिँ त्यो भन्छु, एक घन्टा भए पनि लाइब्रेरी ल्याइदिनुहोस्, नानीहरू मोबाइलदेखि अलिकति भए पनि एक घन्टा भए पनि टाढो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रुम त हामीलाई अब सफिसियन्टै भनौँ यतिको, तर फर्निचरको लागि चाहिँ एकदमै समस्या छ हामीलाई। किनभने हेर्नुहोस् न, यस्तो फर्निचरमा नानीहरू बसेर पढ्नु चाहिँ अलिकति, यो जुन चाहिँ 1957मा स्थापित भएको टिटी टेबल भन्यो नि, यो टेबल यो 1957को टेबल, यसले भनौँ अब यो भन्ने कुरा हो कि नभन्ने कुरा हो, तर म भन्छु है, तपाईँहरूलाई जनाउँछु, मिलन सेवा समाज जति बेला सुरु पनि भएको थिएन होला, त्योभन्दा अगाडि चाहिँ यो टेबल चाहिँ मालबस्तीको मरौमा बिहामा जान्थ्यो हामी केटाकेटी हुँदाखेरि देखेको यो कुरा चाहिँ मैले यो भन्नु नहुने कुरा हो, तर अब भन्यौँ यो टेबलले अहिलेसम्म यस्तोको यस्तै छ, यसले काँचुली फेरेको छैन। तर मालबस्तीले कति काँचुली फेरिसक्यो, मालबस्ती कस्तो थियो पहिला र अहिले कस्तो भइसकेको छ है। तर यो मालबस्तीभित्र रहेको गोरुबथान क्षेत्रीय पुस्तकालय, यसलाई चाहिँ कहिले संरक्षण गर्ने, कहिले माथि ठुलो भएको देख्नुहुने, तपाईँहरू सबैजना आउनुहोस्।
यस पुस्तकालयको पढ्ने कोठाहरू पर्याप्त रहे तापनि पुस्तक राख्ने र्याक, पढ्ने डेस्क बेन्चको अभाव पनि रहेको लाइब्रेरियन छेत्रीले बताए। यसरी नै यस पुस्तकालयको अर्को समस्या भनेको फेन्सिङ र गेट पनि हो, जसले गर्दा सुरक्षाको दृष्टिकोणले चुनौती भइरहेको छ।
विशेष समस्याहरू चाहिँ अब तपाईँको यो प्लास्टिक चेयर नभएर ठुलो काठको चेयर है, राम्रो नानीहरूलाई बस्नु एकदम प्लास्टिकमा बस्नुभन्दा काठमा बस्नु धेरै राम्रो हो, त्यो लङ लास्टिङ पनि हुन्छ। जस्तै यो 57 सालमा बनिएको टिटी टेबल अहिलेसम्म जस्तोको तस्तै छ। त्यस्तै अब एकदमै राम्रो हुने खालको फर्निचरहरू, अब नानीहरूलाई यो टेबल अलिकति हाइट पनि हुन्छ होला पढ्नु बस्दाखेरि अलिकति सानो। त्यसरी नै यहाँनिर अब रिडिङ हलमा बुक सेल्फहरू है, राम्रो राम्रो बुक सेल्फ यो भित्तातिर भयो भने अझै नानीहरूलाई राम्रो देख्थ्यो। मेरो विचारमा चाहिँ यो हल खाली छ, हेर्नुहोस् केही छैन। यहाँनिर अलिकति बुक सेल्फहरू भएर राम्रो राम्रो किताबहरू त्यहाँ राखिदियो भने दामी दामी किताबहरू कतिको घरमा छ होला किताब है, पढ्नु नपढ्नु त त्यत्तिकै भुइँमै छ होला, त्यो किताबहरू ल्याएर लाइब्रेरीमा दिनुहोस्, कसैले पढ्छ, कतिको मुसाले खाइरहेको होला, त्यो किताबहरू ल्याएर लाइब्रेरीमा दिनुहोस्, डोनेसन गर्नुहोस् किताबहरू, त्यो कसैले त पढ्छ त्यो किताब। र किताबको संरक्षण पनि हुने, साथै फर्निचर भयो भने अलिकति एट्र्याक्टिभ राम्रो पनि देख्ने मेरो विचारमा चाहिँ। हामी चाहिँ यो फेन्सीको एकदमै समस्या छ है लाइब्रेरीमा, किनभने जति पनि फुटबल अर्गनाइजहरू हुन्छ, के के हुन्छ, सबैले गाडी ल्याएर चाहिँ लाइब्रेरीको आँगन अगाडि राखिदिन्छ। यो फेन्सिङ हिजो अस्ति भन्दा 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 पञ्चायतबाट जुन चाहिँ फेन्सिङ गरिदिनु भयो है, त्यसमा अब गेट पनि छैन। जति भएको बिहान आउँदाखेरि स्कुलको बाइकहरू 7-8 वटा लाइब्रेरीको अगाडि हुन्छ, कोही बेला लाइब्रेरीको गेटकै अगाडि पनि हुन्छ बाइकहरू। र अन्त जति फुटबलहरू भयो भने त झन् अब तपाईँको जति भएको गाडी बाइक सबै तपाईँको लाइब्रेरीको आँगनमै हुन्छ। र सँगसँगै अब पछाडि फुटबल ग्राउन्ड छ है, पछाडिपट्टि फेन्सिङ छैन हेर्नुहोस् हाम्रो। र फेन्सिङ नभएकोले यतापट्टिको ग्लास हेर्नुभयो भने एउटा पनि राम्रो छैन। अब यतापट्टि राम्रो फेन्सिङ भएदेखि यो बल आएर लाग्थेन होला, बल आएर लागेर एउटा पनि राम्रो छैन तपाईँको। हजुर, लेखिसकेको छौँ हामीले, हाम्रो यहाँ सभासदज्यूलाई पनि लेखेको छौँ है। त्यसरी नै विधायकज्यूलाई पनि हामीले पत्रचार गरेको छौँ लाइब्रेरीको सञ्चालन समितिको तर्फबाट। त्यसरी नै अब हामीले यहाँ पञ्चायत समितिलाई पनि पत्रचार गरिसकेका छौँ। तर अब यसको देखरेख चाहिँ कसैले पनि गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। डिपार्टमेन्टलाई हामीले लेखिसकेको छौँ, तर डिपार्टमेन्टले भन्छ हाम्रोमा फन्डै छैन। अब जस्तो एउटा गाडीको दुईवटा मालिक भएको जस्तै लाग्छ मलाई चाहिँ त, किनभने हामी जिटिए अन्डरभित्र पर्छौँ र हाम्रो डिपार्टमेन्ट जिटिएमा पनि पर्छ, यही फेरि तल बेङ्गाल गभर्मेन्टले पनि पर्छ, हेर्छ। हामीले चाहिँ दुईवटा मालिक, एउटा गाडीको दुईवटा मालिक, यता जिटिएले भन्छ फन्ड छैन, बेङ्गाल गभर्मेन्टले भन्छ जिटिएले हेर्छ। अब त्यसले गर्दाखेरि अब हामीलाई कसैले पनि हेरेको छैन, सिधै कुरा पनि। स्टाफको पनि अब यहाँनिर त एउटा समस्या नै छ है, किनभने म एक्लै एज अ लाइब्रेरियन गोरुबथान क्षेत्र पुस्तकालय अध्यक्ष एक्लै छु। बिहान आएकोदेखि बढाल्नु कोडाल्नु सफा गर्नुदेखि लिएर कागजपत्रको काम गर्नुदेखि लिएर सबै एक्लैले गर्नुपर्छ। र हिजो अस्तिसम्म एकजना बहिनी आउँदै थियो है, ऊ बहिनी भोलिन्टियर एज अ भोलिन्टियर आउँदै थियो, यहाँ गर्दै थियो। तर ऊ पनि अहिले अब कतिवटा पारिवारिक कामले गर्दाखेरि आएको छैन, ऊ पनि आउनु सकेको छैन, एक दुई दिन भयो। र अब यहाँनिर चाहिँ अब एउटा स्टाफ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै छ भनौँ। कोही दिन अब आफ्नो पनि काम पर्छ है, काम पर्दाखेरि छुट्टी बस्नै पर्यो, छुट्टी बस्दाखेरि लाइब्रेरी बन्द हुन्छ। अन्त मान्छेले यहाँ कतिजना मान्छेले भन्छ हिजो त आएको थियो लाइब्रेरी बन्द थियो, अब त्यति बेला पनि मैले एक्सप्लेन दिनुपर्छ। लाइब्रेरी एउटा स्टाफ भयो भने त लाइब्रेरी खुल्लै हुन्थ्यो र उहाँको के काम थियो कस्तो काम थियो है त्यो पुरा हुन्थ्यो। तर अब कतिवटा आफ्नो अफिसियल कामहरू पनि हुन्छ, त्यसले बाहिर पनि जानुपर्छ, कहिले दार्जिलिङ जानुपर्छ, कहिले कालिम्पोङ जानुपर्छ। र एकजना स्टाफ चाहिँ एकदमै अनिवार्य छ जस्तो लाग्छ मलाई। यो गोरुबथान क्षेत्रीय पुस्तकालय चाहिँ तपाईँको हप्तामा शुक्रबारसम्म, सोमबारदेखि शुक्रबारसम्म खुल्ला हुन्छ। र कतिवटा हामी जिटिएको अन्डरमा भएकोले जिटिएभित्र होलिडे हुन्छ है, जिटिए होलिडे लिस्ट अनुसार कहिले कहिले छुट्टी हुन्छ त्यो दिन चाहिँ बन्दै हुन्छ। नभए शनिबार र आइतबार अब जिटिएभित्र चाहिँ शनिबार पनि छुट्टी आइतबार पनि छुट्टी भएको छ अहिले, त्यसले गर्दा शनिबार आइतबार 2 दिन छुट्टी हुन्छ हाम्रो। र हप्तामा 5 दिन भनौँ न, 5 दिन चाहिँ लाइब्रेरी खुल्ला हुन्छ, 10 बजीदेखि बेलुका 4:30 बजीसम्म। र तपाईँहरू त्यतिभित्रमा जति बेला पनि आउनु सक्नुहुन्छ र आउनुहोस्, लाइब्रेरी भिजिट गर्नुहोस्। यो लाइब्रेरी मेरो मात्रै होइन, हजुरहरूको, म त एउटा देखरेख गर्ने मान्छे मात्रै हो, सरकारले हाजिरा दिएर राखेको मान्छे हो। यसलाई सञ्चालन गर्नु चाहिँ हजुरहरूको हातमै छ, कसरी राम्रो पुऱ्याउनु यसलाई। अब यति बेलासम्म यो टाउन लाइब्रेरी भइसक्नुपर्ने हो है, टाउन लाइब्रेरी भइसक्नु भने अब गोरुबथानलाई सब डिभिजन बनाउने भन्नुहुँदैछ, सब डिभिजन भएपछि यो लाइब्रेरी पनि सब डिभिजन लाइब्रेरी हुन्छ। अन्त त्यो बनाउनुपट्टि लागौँ हामी सबै गोरुबथान मिलेर है, सबै गोरुबथान मिलेर गोरुबथानको एउटा इतिहासलाई बचाउँ। र तपाईँहरू आएर जति अब त्यति बेला पनि यहाँनिर कहिले मैले देखेको 2 रुपियाँमा मेम्बरसिप लिँदैछ, 1957 कि 58मा मेम्बर सब्सक्रिप्सन 2 रुपियाँ थिएछ, तर हामीले त अहिले 1 रुपियाँ पनि लिँदैनौँ रहेछ, फ्रीमा दिँदैछौँ। अब सेक्युरिटी मनी जुन चाहिँ लिन्थ्यो त्यो सेक्युरिटी मनी पनि लिएको छैनौँ, किनभने मेम्बरसिप बढोस्, फोन गरेर भए पनि उहाँको घरमा गएर भए पनि किताब ल्याउने, तर मेम्बरसिप चाहिँ बढोस् यहाँको भनेर हामीले फ्रीमा मेम्बरसिप दिएको छौँ। तपाईँहरूको नानीहरू सँगसँगै तपाईँ पनि, तपाईँहरू मोस्ट गार्जेन फर्स्ट, गार्जेनले एउटा बाटो देखायो भने मात्रै नानीहरूले पनि त्यो बाटो अप्नाउँछ होला। गार्जेन चाहिँ मेन आउनुपर्छ लाइब्रेरी, र मात्रै नानीहरूलाई लाइब्रेरी जा भनेर आफू चाहिँ घरमा बसेर पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अहिले हाम्रोमा भन्नुपर्दाखेरि टोटल मेम्बर चाहिँ अब एज अ रेकर्ड भनौँ न है, 943जना हामीसँग मेम्बर छ। र त्यसमा हाम्रोमा किताब भन्यो भने 5813-14वटा किताब छ हाम्रोमा हिजो अस्तिको रेकर्डसँग है। र हाम्रोमा कस्तो कस्तो किताब छ भनेर भन्नुपर्दाखेरि परदेखि भन्छु जीवनी, कविता, अन्य है, नेपालीमा यो चाहिँ समालोचना, इतिहास, साहित्य, उपन्यास, नाटक है, यो सबै छ हामीसँग।
र यसमा अब कस्तो कस्तो भन्दाखेरि अब जुन चाहिँ यहाँ साहित्यमा छ, साहित्यमा नेपाली अनर्सलाई चाहिने, नेपाली अनर्स एमएलाई चाहिने किताबहरू प्राय प्राय छ यहाँनिर नेपालीमा चाहिँ। अन्त अरू भाषाको किताबहरू पनि छ हामीसँग, हिन्दी छ, बङ्गला छ, हिन्दी उपन्यास छ है, बङ्गला उपन्यास छ। त्यो सँगसँगै कम्पिटेटिभ इक्जामको प्राय प्राय बुक्स छ, जसले WBCS गर्नु चाहनुहुन्छ है, क्वान्टिटेटिभ एप्टिट्युडहरू जस्तो अर्थमेटिकहरू, आइबीकोहरू, UPSCको, यस्तो थुप्रो किताबहरू छ कम्पिटेटिभ इक्जामको चाहिँ हामीसँग। विद्यार्थीहरूको कस्तो छ भने तपाईँको जुन चाहिँ हाम्रो अब स्कुल छेउ छ है, हामी त जुदेवी हायर सेकेन्ड्री स्कुलको छेउमा भएकोले गर्दाखेरि लन्च ब्रेकमा चाहिँ तपाईँको यहाँ खादी र नखादी हुन्छ नानीहरू, तै छाड र मै छाड गर्दै उता गडरेजको किताब चलाउने है, तल हलमा जा भनेर भन्छु, हलमा पनि किताब उयो गरेर गर्छ। त्यहाँबाट अरू जुन चाहिँ हाम्रो जुन चाहिँ पब्लिक छ, पब्लिक रिडरहरू पनि हुनुहुन्छ। पब्लिक रिडरहरूको चाहिँ उपस्थिति 1% चाहिँ दिउँ न है, दिनमा 1% पनि मुस्किलले। अन्त जुन चाहिँ कलेजको स्टुडेन्टहरू छ हाम्रो है, कतिजना उहाँहरू चाहिँ आउनुहुन्छ, एमए गर्ने, ग्रेजुएसन गर्ने, नेपालीमा अनर्स गर्नेहरू चाहिँ प्रायः प्रायः आएर यहाँनिर बसेर पढ्ने, कोही किताब लिएर जाने गर्नुहुन्छ।
यहाँ तपाईँको जस्तो स्थानीय लेखकहरूको होइन, उहाँहरूको यो कथा कविता अथवा विभिन्न प्रकारको सङ्ग्रहहरू हुन्छ, त्योहरू राख्ने गर्नुहुन्छ कि गर्नुहुँदैन तपाईँले?
हामी त्योहरू पनि राखेको छौँ कतिजना है, कतिजनाले आएर डोनेसन गर्नुहुन्छ, कतिजना रिडर्सहरूले, कतिजना रिडर्स होइन माफ गर्नु होला, लेखकहरूले है, कतिजना लेखकले चाहिँ यो मेरो किनिदिनुहोस् न भनेर पनि आउनुहुन्छ, त्यो हामी किनी पनि दिन्छौँ। र जति रिडर्सहरू हुनुहुन्छ है यहाँको मेम्बरहरू, उहाँहरूले किताब पाउनु भएन भने लाइब्रेरीमा सबै खोजेर नि किताब पाउनु भएन भने हामी अरू लाइब्रेरीमा खोजेर पनि ल्याइदिन्छौँ। अरू लाइब्रेरीमा छैन भने हामी पब्लिसरहरूकोबाट किनेर भए पनि ल्याएर दिन्छौँ। हाम्रोमा डिमान्ड रेजिस्टर छ, उहाँको लेखकको नाम र किताबको नाम लेखेर दिनुभयो भने हामी त्यो किताबहरू यहाँ ल्याउने कोसिस गर्छौँ र ल्याइ पनि दिन्छौँ।
1986 सालको गोर्खाल्यान्डको आन्दोलनकालमा यस पुस्तकालय पनि अछुतो रहेन। 27 डिसेम्बर 1987 को राति करिब 8:30 बजीतिर केही असामाजिक कुतत्वहरूले यस पुस्तकालयको पुस्तक, टेबल, र्याक, चेयर, बेन्च आदि खेल मैदानमा निकालेर जलाएको पुस्तकालयको रेकर्डबाट थाहा लाग्दछ, जसमा 5980वटा पुस्तकहरू जसको मूल्य 60,000 बराबर अनि 2700 बराबरको फर्निचरहरू जलेर खरानी भएको उक्त रेकर्डमा पाइएको छ। हाल पुस्तकालयको व्यवस्थापन समितिमा लाइब्रेरियन रमेश छेत्री, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहप्रधान अध्यापक विशाल परियार, प्रेम मुखिया, रतन राई, कुन्दन प्रधान आदि रहेका छन्। आज पनि यो ऐतिहासिक पुस्तकालय धेरै सम्भावना सहितको संस्थाको रूपमा रहेको छ, जसले आगामी पुस्तालाई ज्ञान र संस्कारको धरोहर प्रदान गर्न सक्छ, यदि यसलाई आवश्यक पूर्वाधार र जनसहभागिता सहित पुनर्जीवित गर्न सकियो भने।
सरकारले दिएको सरकारी लाइब्रेरी भनेर भन्छौँ है हामी। सरकारले दिने भनेको वर्षमा एकपल्ट हामीलाई 20,000देखि 18,000देखि 20,000 भित्रमा हो, त्योभन्दा बेसी पैसा हामीलाई दिँदैन वर्षमा। त्यसमा 15-16 हजारको त किताबै किन्नु भन्छ। अहिलेको जमानामा 15 हजारको किताब किन्दा कतिवटा आउला, मोटै 50वटा पनि आउँदैन अहिलेको जुन प्रकारको महँगाइ छ है। र किताब किनिसकेपछि उब्रेको पैसाले लाइटको बिल पो तिर्नु कि पानीको बिल पो तिर्नु कि पेपर, डेली पेपर छ त्यो पेपरको बिल तिर्नु कि के के गर्नु हामीले हाम्रो आफ्नो गोजीले भनौँ न, भन्नु हो भने हाम्रो आफ्नो गोजीको पैसाले पुस्तकालय सञ्चालन गरिरहेको छौँ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यो पुस्तकालय चाहिँ मेरो होइन, यो गोरुबथानवासीको हो, यो गोरुबथानको इतिहास हो। एउटा गोरुबथानको इतिहास बोकेर बसेको छैन। 1957 भनेको अहिले होइन, अब यसले प्लेटिनियम जुब्ली बनाउने बेला भइसकेको छ यो लाइब्रेरीले। अन्त त्यस्तो अवस्थामा पुगेको लाइब्रेरी अहिले हेर्नुहोस्, यो त अब तपाईँको एकदमै म भन्छु गोरुबथानवासीको चाहिँ एकदमै सहयोगको खाँचो छ यो लाइब्रेरीलाई। किनभने आज यहाँदेखि तलको लाइब्रेरी हेरौँ जुन चाहिँ है, अलिकति तल गएर भन्दाखेरि अब बेङ्गलभित्र पसौँ न हामी, कुनै पनि लाइब्रेरीमा यस्तो छैन कि जहाँ चाहिँ प्लास्टिकको चेयरहरू भएको कुनै पनि लाइब्रेरी छैन। अहिले सबै एकदम डिजिटल लाइब्रेरी टाइपको भइसकेको छ। मजा मजाको फर्निचरहरू, टिलिक टिलिक टल्किने फर्निचरहरू है, बस्नु पनि बसौँ बसौँ लाग्ने खालको त्यस्तो भइसकेको छ। यसको लागि चाहिँ तपाईँहरूको एकदमै सहयोगको खाँचो छ लाइब्रेरीलाई, किनभने लाइब्रेरीको उपभोग जति बढ्यो त्यति नै हामीलाई सबै कुरो बढ्ने हो। तपाईँहरूको एकदमै सहयोगको खाँचो छ। महिनामा एउटा मेम्बरले 10 रुपियाँ नै दियो भने पनि हामीलाई लाइब्रेरीलाई, हामीलाई दिनु पर्दैन, लाइब्रेरीलाई दियो भने त्यो 10 रुपियाँले एकजनाले दिँदा 10 रुपियाँ हुन्छ, तर 100 जनाले दियो भने त्यो 1000 रुपियाँ हुन्छ। त्यसरी नै हामीले यो लाइब्रेरीलाई चाहिँ एकदमै अब भनौँ न कालिम्पोङ डिस्ट्रिक्टभित्रमा सबभन्दा पहिला स्थापित भएको लाइब्रेरी हो यो 1957मा। अरू सबै 58देखि उता 75 मात्रै छ, तर यो चाहिँ 1958को हो, 57को हो। त्यसैले सबभन्दा पुरानो कालिम्पोङ जिल्लाभित्रमा। र आउनुहोस्, यो लाइब्रेरीले चाहिँ एकदमै जस्तो फर्स्टमा अब उहाँ पहिलेको जुगको मान्छेहरूले के सोचेर यहाँनिर लाइब्रेरी स्थापित गर्नुभएको थियो होला, उहाँको सपनाहरूलाई साकार बनाऊँ है। यो लाइब्रेरीलाई चाहिँ एकदमै माथि तहमा कालिम्पोङको सबभन्दा राम्रो लाइब्रेरी भन्नेमा लैजाउँ भन्दै तपाईँहरूको सहयोगको एकदमै आशा साँचेको छु। आउनुहोस् लाइब्रेरीमा। धन्यवाद।
आजको हाम्रो एपिसोड कस्तो लाग्यो? आफ्नो सुझाव र प्रतिक्रिया अवश्य राखिदिनुहोला। मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। र आजको यो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, तपन रिनो, निलिमा सुब्बा रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोपाइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, त्यसरी नै Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis RCC school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Dhara Sombari Bazar, Thulung homestay and swimming pool Alewan Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Dharamshala Gorubathan, त्यसरी नै बेदा कस्मेटिक्स मालबजार, कोसिली पिकल्स घर घरको स्वाद गोरुबथान, त्यसरी नै कुलुङ कम्युनिकेसन। यहाँहरू जति पनि हाम्रा दाता अनि शुभचिन्तकहरू हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि आजको तकनिकी सहयोगी भाइ प्रवेश छेत्री लगायत म कार्यक्रम सञ्चालक लेनिन राई अनि हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति अन्य एपिसोड लिएर हामी अवश्य नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।